सम्पूर्णमा नमस्कार, म टेकबहादुर बुढा छेत्री। आज तपाईँहरूलाई म एएफबी स्टेनको बारेमा बताउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, हिजो हामीले राइट स्टेनको बारेमा छलफल गऱ्यौँ, अस्ति मैले नोट हालेको थिएँ। अब आज चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु AFB stain, acid fast stain, acid fast stain हो। एसिड फास्ट स्टेन भन्छ यसलाई। Principle, procedure, interpretation and example, यो हाम्रो यसको बारेमा सबै हामी जान्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले AFB stain, acid fast bacilli है। एएफबीको चाहिँ एसिड फास्ट बेसिलाई, यहाँ चाहिँ छुटे रहेछ एसिड फास्ट बेसिलाई। अब यसको यहाँ अर्को नाम चाहिँ देख्न सक्नुहुन्छ, यसलाई चाहिँ जेल नेल्सन स्टेन पनि भन्छ है। यहाँ देख्न सक्नुहुन्छ तल चाहिँ यो चाहिँ जेल नेल्सन स्टेन पनि भनेर भनिन्छ। यसको नाम, अर्को नाम चाहिँ जेल नेल्सन स्टेन। अब यो के छ, यो के हो भने it is the differential staining technique which was first discovered by Ziehl and later on modify by नेल्सनले modify गरेको। सो this method is, यो सबै तपाईँहरूले यसै छ, सबै पढेर बुझ्न सक्नुहुन्छ है। जेल नेल्सन स्टेन भन्छ। This method is used to those organism which is not staining by simple or Gram staining method भनेर भनिरहेको छ। Particularly the member of genus Mycobacterium are resistant only on visible and acid fast staining भनेर, एसिड फास्ट है। यो विशेष गरी यो चाहिँ माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिसको लागि चाहिँ हामीले एएफबी स्टेन गर्छौँ है। यसको प्रिन्सिपल तपाईँले देख्न सक्नुहुन्छ। प्रिन्सिपल अलिकति यसको अलिकति हार्ड छ, तर तपाईँले मजाले बुझ्न सक्नुहुन्छ। यसैबाट तपाईँले मिनिमाइज गरेर पनि तपाईँले बनाउन सक्नुहुन्छ। यो चाहिँ when the smear stain हुन्छ, स्मियर स्टेन विथ कार्बोल फ्युक्सिन, हामीले सबभन्दा कार्बोललाई सोल्युबलाइज गर्छौँ। Lipidal material present in the mycobacterial cell वाललाई के हुन्छ, but by the application of heat हामीले कार्बोल राख्छौँ। Carbol fuchsin further penetrated through lipid form वाललाई, Cell वाललाई चाहिँ कार्बोल पेनिट्रेट गरेर इन्ट्री गर्छ इन्टु साइटोप्लाज्मामा, के अरे साइटोप्लाज्मा भन्छ। Then after all cell appears गर्छ। अनि लास्टमा हामीले के हुन्छ, then the smear decolorized with decolorizing agent 3% HCl in 95% alcohol, 3% decolorizing agent 3% HCl in 95% alcohol भनेर भन्छ है। यसको ठाउँमा अर्को एउटा स्टेन पनि युज गर्न सकिन्छ, डिकोलराइजेसन 20% H2SO4 पनि युज गर्न पाइन्छ है। यहाँ चाहिँ मैले लेखेको छैन, तपाईँहरू बुझ्न सक्नुहुन्छ। डिकोलराइजिङ सोल्युसन युज गर्ने, यो सबै तपाईँले पढ्न सक्नुहुन्छ है। राम्रो नोट छ, यसलाई हेरेर पढ्नु होला। Stain by with counter stain चाहिँ लास्टमा हाम्रो मिथाइलिन ब्लू हुन्छ, मिथाइलिन ब्लू अरू मेलाचाइट ग्रिन। यसमा पनि अर्को युज पनि गर्न सक्छौँ, मेलाचाइट ग्रिन पनि युज गर्न सकिन्छ। अब यता देख्न सक्नुहुन्छ चाहिँ summary of acid fast stain, application, reagent र सेल कलर। यसले चाहिँ एसिड फास्ट कलर चाहिँ नन एसिड फास्ट हुन्छ रिएजेन्ट, प्राइमरी डाई चाहिँ कार्बोल फ्युक्सिन हो। त्यसपछि decolorized acid alcohol red or colorless हुन्छ, यो चाहिँ रेड कलर हुन्छ प्राइमरी डाई। काउन्टर स्टेन चाहिँ methylene blue red or blue कलरको हुन्छ है, मिथाइलिन ब्लू पनि हुन्छ। अर्को methylene blue or malachite green पनि भन्न सक्छ, तर मेलाचाइट ब्लू चाहिँ मैले यहाँ राखेको छैन। हामीले कमनली युज गर्ने भनेको मिथाइलिन ब्लू नै हो। अझ अल्कोहल पनि यहाँ decolorized acid alcohol or 20% H2SO4 पनि युज गर्न सकिन्छ है। अब हामी जाउँ पोस्टरमा। पोस्टर मैले बनाउन त यो सबै कुरा कहाँ के हुन्छ कति हुन्छ भन्ने कुरा सबै बनाएको छु, तर तपाईँले जान्नुपर्ने कुरा चाहिँ सर्टकट एकदम सजिलो तरिका प्रिपेयर। हामीले पहिला कुरा प्रिपेयर गर्छौँ bacteria smear on clean and grease free slide using sterile टेक्निकबाट हामीले एउटा प्रिपेयर स्मियर गर्छौँ ग्रेस स्लाइडमा। Allow smear to air dry, then heat fix गर्छौँ। त्यसपछि allow smear to air dry गरेर then त्यसलाई हामीले के छौँ हिट फिक्स गर्छौँ। यसलाई एयर ड्राई गरिसकेपछि हिट फिक्स गर्छौँ। मैले कलर पनि डबल गरिदिइरहेको छु है, देख्न सक्नुहुन्छ। यो यति मात्रै हो हामीले जान्नु पर्ने। यो हिट किन गर्छौँ, allow smear to air dry and then heat गर्नको कारण के हो भन्ने कुरा यो सबै तपाईँले यो सबै पढ्नु होला, यसको बारेमा बुझ्न सक्नुहुन्छ। अनि हिट गरिसकेपछि cover the smear with carbol fuchsin stain, हामीले चाहिँ त्यसपछि कार्बोल फ्युक्सिन स्टेनलाई राख्छौँ। अनि त्यसपछि हिट the stain.
Until vapor just begin to rise गर्ने। यो चाहिँ कति degree? 60 degree, 56 to 60 degree भन्छ। 60 degree Celsius. Do not overheat, allow the heated stain remain in the slide 5 minute. यसलाई चाहिँ हिट गरेर भ्यापर आउन्जेलसम्म हामीले हिट गर्छौँ। भ्यापर जस्ट बिङ, यो चाहिँ 60 डिग्री सेल्सियसमा हुन्छ। भ्यापर आउन्जेल remain on the slide for 5 minute. यसलाई हामीले फेरि 5 मिनट नै छोड्छौँ। यो छोडिसकेपछि हामीलाई के के गर्छ त्यसले भन्ने कुरा यो यसमा पढ्न सक्नुहुन्छ है तपाईँहरूले। यो चाहिँ तपाईँले आफै पढ्नु होला, म सर्टकट बुझाइरहेको छु। अब तपाईँ त्यसपछि यसमा चाहिँ हेर्न सक्नुहुन्छ। अनि त्यो पनि wash off the stain with clean water. हामीले क्लिन वाटरले हामीले यसलाई वास गर्छौँ। Note: when the tap water is not clean, wash the smear with filtered water or clean boiled rain water. हामीले चाहिँ यसलाई चाहिँ क्लिन वाटरले वास गर्नुपर्छ, not a tap वाटरले वास गर्न मिल्दैन। अनि त्यो फिल्टरेड वाटर, क्लिन बोइल्ड वाटरले, रेन वाटरले हामीले यसलाई वास गर्नुपर्छ है। वास गरिसकेपछि हामीले cover the smear with 3% ethyl alcohol or 20% H2SO sulfuric acid हामीले त्यसमा दिन्छौँ 5 minute or until the smear sufficiently decolorize, that is pale pink color आउँछ। हामीले त्यो डिकोलाइज दिएपछि पेल पिङ्क आउँछ। यसलाई 5 मिनट छोड्नुपर्छ, त्यसपछि पेल पिङ्क हुन्छ। अनि हामीले के गर्छौँ फेरि? वास वेल विथ क्लिन वाटरले हामीले यसलाई वास गर्छौँ। Cover the smear with methylene blue, malachite green, methylene blue. अब फेरि हामीले के गर्छौँ? मिथाइलिन ब्लू अर, यो चाहिँ अर हुन्छ है यहाँ, तपाईँले बुझ्नु होला, यहाँनिर अर हुन्छ। अर, यसमा चाहिँ अर हुन्छ। Cover the smear methylene blue or malachite green can also be used sometimes. हामीले यो पनि युज गर्न सक्छौँ। Stain for 1 to 2 minute भन्छ है यसलाई, 1देखि 2 मिनट, 1देखि 2 मिनट भने using the longer time when the smear is thin यसले हुन्छ। Wash off the stain with clean वाटरले वास गर्ने। Wipe the back of the slide clean and place it in a draining rack, staining rack, draining rack, staining rack यो अलिकति ठिकै छ। Draining rack of the smear to air dry, do not blow dry. यसलाई चाहिँ ड्राई गर्ने, वाइप गर्ने ब्याक साइडबाट। त्यसपछि यहाँ देख्नु एक्जामले लास्टमा चाहिँ examine the smear microscopically using the 100x oil immersion object. यसलाई चाहिँ लास्टमा 100 एक्समा राखेर हामीले माइक्रोस्कोपमा हेर्न सक्छौँ। अब यसको तल चाहिँ तपाईँले देख्न सक्नुहुन्छ इन्टरभेन्सन अफ एसिड फास्ट। अब देख्न सक्नुहुन्छ, यस्तो देखिन्छ। यो मैले चाहिँ यहाँ ए दिएछु अनि यता चाहिँ बी दिएछु है। अब हेर्न सक्नुहुन्छ, ए भनेको के हो, बी भनेको acid fast bright red to interpretation purple blue, B red striate or slightly covered rod occurring slime in small group may appear red. Non acid fast चाहिँ ब्राइट रेड, यो चाहिँ ब्राइट रेड कलरको चाहिँ बी लेखेको चाहिँ एसिड फास्ट हो, ब्लू कलरमा चाहिँ ए लेखेको चाहिँ नन एसिड फास्ट बेसिलाई है। देख्न सक्नुहुन्छ है। यसबाट अब अलि अगाडि जाउँ। Example for acid fast. अब यहाँ देख्नुहुन्छ, यो चाहिँ यो जुन छ, यो चाहिँ तपाईँको हाम्रो यो एएफबी स्टेनमा पोजिटिभ कन्डिसनमा यस्तो रड सेपमा बेसिलाई ब्याक्टेरिया देखिन्छ है। ट्युबरकुलोसिस चाहिँ ब्याक्टेरिया देखिन्छ। अब यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँले आफै बुझ्नु होला यो फिगर। यसको चाहिँ Mycobacterium tuberculosis visual and the Ziehl Neelsen stain यो हो। यसै Mycobacterium tuberculosis, Mycobacterium non mycobacterium bacteria, Nocardia, यो चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है। आजको लागि यति नै भन्न चाहन्छु। हस्, नमस्कार। नेक्स्ट भिडियो लिएर तपाईँहरूसम्म आउने नै छु। यस्तै भिडियोहरू हेर्नको लागि like, comment and subscribe and share गर्न नभुल्नुहोला। हस्, नमस्कार।